साथीहरू, आज चाहिँ म हजुरहरूलाई मार्च 26 5 6 को क्वेसन लगाइदिन गइरहेको छु। आज चाहिँ फिनखाने अलिक बढी आएको छ, फिनखानै फिनखाने छ। तपाईहरुलाई एकदम धेरै इम्पोर्टेन्ट हुन सक्छ, हजुरहरूलाई काम लाग्न सक्छ, यही क्वेसनहरू दोहोरिन सक्छ, ध्यानसित हेर्नुहोला है। एक नम्बरमा चाहिँ खोङ्गु हागो इस्सुमिदा भनेको पढिरहेको छ को पिक्चर आएको छ। दोस्रो नम्बरमा भनेको खिजुङ्गीको पिक्चर आएको छ, खिजुङ्गीलाई सुफ्यङदे पनि भन्छ है, यो दुईटै याद गर्नुहोला। अनि अर्को उम्सी खुम्जी खाना लगेर गइरहेकोमा त्यहाँ खाना निषेध भनेर रुकावट गरेको छ, त्यसको पिक्चर आएको छ। केही समय अघि काम गर्दा गर्दै पानी पोखिएर चिप्लो भएको थियो, पोछाद्वारा चाहिँ डट डट छ। अनि एन्सरमा चाहिँ थाक्सुमिदा छ, पुसिरहेको छ, पुस्छ भनेको छ एन्सरमा चाहिँ, यो फिनखानेमा आएको हो। त्यसपछिबाट अर्को भनेको म चाहिँ फोटो खिच्न मन पराउँछु, त्यसैले फोटो खिच्ने प्रतियोगितामा आफ्नो नाम दर्ता गरे, समय भएको बेला चाहिँ डट डट खिच्न जान्छु भनेको छ। एन्सरमा चाहिँ एकदम झुक्काउनेवाला छ है, फिगियोवाला टाइपको छ। एउटा फारो, अस, छाजु अनि आजिक छ। फारो भनेको सिधै, यो एन्सर मिल्ने छ। अनि अस भनेको कृपया भन्ने पनि हुन्छ। अर्को छाजु प्राय, आजिक अझै है। यसमा तपाईहरु नझुक्किनु होला, एकदम विचार गरेर केयर गरेर लाउनु होला। थोङबालको पिक्चर आएको छ, ढडियाको पिक्चर आइरहेको छ। फिसुथानमा चाहिँ छिल हादाको फारुदा भनेर आएको छ है। फिसुथानमा छिल हादा रङ लगाउनुको फारुदा दल्नु भनेर आएको छ। अनि ख्वान्गे इन्नुनमा यति मिठो आएछ, यो 21 च्याप्टरको हो न्यू बुकको। हेयलजे भनेको ज्वरोको औषधि, सोहाजे पचाउने औषधि, छिसाजे पखाला लाग्ने डायरिया चल्दाखेरि पचाउने औषधि, त्यो रोक्ने औषधि, छिन्थोङजे दुखाइ कम गर्ने औषधि। यो दिएर एन्सरमा चाहिँ याक भनेर आएको छ है। हेर्नु त कस्तो मिठो छ नि है क्वेसन। अनि एउटा खाउलको बारेमा फिन खाने झुक्काउने टाइपले मिलाएर आएको छ, एउटै अर्थ लाग्ने फिसुथान मिनिङलाई फिनखानेमा राखेर आएको छ। शरद ऋतु चाहिँ अन्न भित्र्याउने समय हो, यहाँ भित्र्याउनेमा सुहाग हादा लागेको हो। शरद ऋतु चाहिँ खोङमुल अन्नबाली खोङजाङ मुरुललाई चाहिँ डटट गरिन्छ, त्यो टाइपले मिलाएर एन्सरमा चाहिँ खदुदा आएको छ है, यसरी बुझ्नु। अनि अर्को एकचोटि प्रयोग गरेको जाली पूर्ण डटडट गाह्रो हुन्छ, त्यसैले जालीलाई फिजाइराख्नुपर्छ भनेको छ। हेर्नु त एन्सरमा कस्तो झुक्काउनेवाला छ। एउटा छङ्नी हादा व्यवस्थापन गर्नु, सायङ हागी छने, छङ्नी हागी छने र सायङ हागी छने आएको छ है। छने एन्सरमा के आएको छ? सायङ हागी छने र छङ्नी हागी छने छ है। छङ्नी हादाहरू चाहिँ कस्तोमा लाग्छ भने मेसिनरी कुराहरूमा लाग्ने भएर, त्यही भएर यहाँ चाहिँ सायङ हागी छने लागेको है। यसरी छुट्याउनुपर्छ। कस्तो दामी छ नि है, हेर्नु त झुक्काउने खालको उस्ता उस्तै यस्तो छ। अब अर्को हेरौँ के छ। अर्को चाहिँ बक्सवालामा सोधेको छ, यो मान्छेको गाउँ चाहिँ कहाँ हो भनेको छ। यी सारामुन खोयाङुन अदि मिक्का भनेको छ। अनि एन्सरमा चाहिँ भेतनाम छ, भेटनामको मान्छे रहेछ। अनि आलमाजुन गसुलमा यङ वागन खुक्चाङको यो मुभी हलको बारेमा बक्सवाला मिलाएर आएको छ। 13 देखि 14 मा पाइचाड आएको छ। पाइचाड त नर्मलै हो, तपाईहरुले मिलाइहाल्नुहुन्छ। फेरि तपाईहरुलाई अस्तिको दिन कस्तो आएको थियो थाहा छ? डबल पाइचाड आएको छ। यहाँ यो पाइचाड डबल एउटा भयो, अर्को पनि पाइचाड, अनि यो दुईटाबाट कम्पेयर गरेर एन्सर चुज गर्नेवाला आएको छ। त्यस्तो पनि आएको छ है, त्यस्तो पनि विचार गर्नुहोला। अनि आलमाजुन गसुलमा लङ क्वेसनमा चाहिँ इन्साको आएको छ है, इन्सा अभिवादनको बारेमा लङ क्वेसन आएको छ। अर्को लङ क्वेसनमा साने सिसल सुच्छिकको बारेमा आएको छ, कम्पनीभित्रको सुविधाको नियमको बारेमा साने सिसल सुच्छिकको बारेमा लङ प्यासेज आएको छ। अर्को मुवासे थ्यान चाहिँ दुईटा आएको छ, के के आएको छ? छागप्पोक, छागप्पोक भनेको कार्यपोसाक, हामीले लगाउने कार्यपोसाकहरूको बारेमा डेफिनेसन गरेर आएको हुन्छ, त्यो छागप्पोक भइहाल्यो। अर्को के को आएको छ? खनगाङ फोम स्वास्थ्य बिमाको बारेमा आएको छ। बिमाहरू 8वटा छ, 60 च्याप्टरबाट मजाले हेर्नुहोला। त्यो 8वटा भन्दा भित्रभित्र पनि सानो सानो एक दुईवटा हुन्छ, त्यस्तो कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। बिमाको धेरै आइरहेको छ है क्वेसनहरू। खनगाङ फर्मको र छागप्पोक कार्यपोसाकको दुईवटाको मुवासे थ्यान आएको छ। अनि अप्सनमा चाहिँ खेइन फोगु व्यक्तिगत पोसाक भनेर पनि आएको हुन्छ। हेर्नु त, फेरि यो अप्सनमा भएकोहरू पनि यति इम्पोर्टेन्ट हुन्छ। यहाँनिर छागपोको आयो, अर्को इक्जाममा यही खेइन फोगुको आएको हुन्छ क्या। हामीले यसरी पोजिटिभ लिएर पढ्नुपर्ने हुन्छ, यस्तो हुन्छ है। अनि निफको आएको छ अउई निफको, अनि साफोको आएको छ खाक्सी, यो अप्सनमा आएकोहरू हो। त्यहाँबाट खेरोनको लामो थेवामा आएको छ है। कोरियानमा बसेको केटा छ, त्यो केटाले बिहे गर्नु चाहन्छ। त्यो केटोले विवाह गर्नु चाहेपछि अन्तिममा साउजीबाट चाहिँ के प्राप्त गर्नुपर्छ भन्दाखेरि थानुइस है। नामजागा घर गएर विवाह गर्नुको लागि चाहिँ थानुइसरुल फादाया हामीदा पाउनै पर्छ भनेको छ एन्सरमा। ठ्याक्कै यो मिल्नेछ, लङ थेवामा आएको है यो। अनि 21मा भनेको यु हे र उइ हे, यु हे र उइ हेको आएको छ। 22मा छागप र छिगपको बारेमा आएको छ। अन्य क्वेसनहरू इजी छ, त्यस्तो केही छैन है। उहाँलाई रिडिङ चाहिँ कस्तो मिठो आएछ हेर्नु त। यिनीहरू साने सिसल सुच्छिकको बारेमा यो अलिक अनौठो अनौठै हो। यो थानुइस भनेको पनि अलिक गाह्रै हुन्छ है बुझ्नुलाई, थेवामा आएको हो। तैपनि तपाईँहरू होपलेस नहुनु होला, आनन्दले रिल्याक्स भएर इक्जाम दिनु होला, इक्जाम राम्रो भइहाल्छ है। अब आज 27को क्वेसन लिएर भरे बेलुकातिर म आउँछु। अहिलेलाई यति नै देखाएँ। अनि यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई हेल्पफुल हुने कुराहरू म लगाइदिइराखेको हुन्छु। अन्तिममा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है।